हेलो एन्ड नमस्ते। आज हामी न्युज लिएर आएका छौँ। कुन सेयरको के छ अवस्था, कसले कति बोनस दियो, त्यो सम्बन्धी हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ है। ल ठिक छ, धरहरा चढ्नको लागि सर्वसाधारणको लागि भिडभाड निःशुल्क रहेको छ, त्यो पनि एउटा जानकारी देखियो भनेपछि के छ त समाचार भन्ने कुरा हामी हेर्न सक्छौँ है। ल ठिक छ, हिजोदेखिबाट धरहरा चढ्नलाई चाहिँ तपाईँहरू निःशुल्क चढ्न सक्नुहुन्छ भनेर देखाएपछि कर्जाको ब्याजदर औसत 9.68%मै झऱ्यो। कुन क्षेत्रको कर्जाको ब्याजदर कति भनेर पनि न्युज आएको छ भनेपछि कर्जाको ओभरअल्ली ब्याजदर चाहिँ जति थियो त्यो चाहिँ घटेको छ इन्ट्रेस्ट रेट भनेपछि त्यो पनि राम्रै पक्ष चाहिँ हो है। ल ठिक छ, ल अरू के छ त न्युजहरू हेरौँ, अर्थ केन्द्रमा गएर हेरौँ। देख्न सक्नुहुन्छ साहस ऊर्जाले चाहिँ लाभांश घोषणा गरेको र हकपत्र अर्थात् राइट सेयर पनि जारी गर्ने चाहिँ निदो गरेर चाहिँ पत्रचार गरिसकेको छ सेवालाई भन्ने कुरा बुझ्यो भनेपछि 8% चाहिँ बोनस सेयर र 0.421% चाहिँ नगद लाभांश चाहिँ घोषणा गरिसकेको छ। यो कुरा त छँदैछ, यतातिर पनि ध्यान दिनु होला है साथीहरू। ल ठिक छ, लगभग 8% बोनस भनेपछि केही उछाल त आउला साहस ऊर्जामा। अर्को रहेको छ ओरिएन्ट होटलको लाभांश घोषणा, साधारण सभा पनि आह्वान भनेपछि ल ठिक छ, कहिले रहेछ के रहेछ। ओरिएन्ट होटलको आर्थिक वर्ष 80-81 को लागि 5% बोनस सेयर र 0.2631 नगद लाभांश करसहित वितरणका प्रस्ताव राखेको छ। कम्पनीको चुक्ता पुँजी हाल 1.12 अर्ब रहेको छ। बोनस र नगद लाभांश प्राप्तका लागि असोज 7 गतेदेखि असोज 20 गतेसम्म कुल के अरे बुक क्लोज हुनेछ। जसअनुसार असोज 6 गतेसम्म सेयरधनी रहेका लगानीकर्ताले मात्र लाभांश पाउन र साधारण सभामा सहभागी हुन सकिनेछ भनेर चाहिँ आएको छ। यो तपाईँहरू बुझ्नु होला है, डेट तपाईँलाई थाहा भइसक्यो, असोज 6 गतेसम्म है। ल ठिक छ, तपाईँहरूले यो कम्पनी उठाउन सक्नुहुन्छ यदि तपाईँलाई बोनसको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्ने कुरा त जानकारी आइहाल्यो। ल ठिकै छ, हाथवे इन्भेस्टमेन्टले पनि तपाईँको चाहिँ बोनस र नगद चाहिँ एकदमै चाहिँ निकालिसकेको छ होइन, सर्वसाधारणलाई दिनको लागि भनेपछि के छ त अवस्था। हाथवे इन्भेस्टमेन्ट नेपालले गत आर्थिक वर्ष 2080-81 को नाफाबाट सेयर धनीहरूलाई 10.526% लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 27 गते बोनस सञ्चालन समितिको बैठकको 10% बोनस र सेयर बोनस सेयर धनीलाई कर प्रयोजनका लागि 0.526% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ भनेपछि ल ठिक छ, हातमा पनि राम्रै खालको हामीले चाहिँ बोनस पाउने चाहिँ एउटा अवसर छ। हातमा पनि अलिकति बोनस खानुहुन्छ भने तपाईँ यो स्टकलाई पनि भदौ 27 गतेसम्म, भदौ 27 होला सायद है, भदौ 27 गतेसम्म तपाईँले चाहिँ यो स्टकलाई किनेर चाहिँ राख्न सक्नुहुन्छ भनेपछि ठिक छ है। ल चुक्ता पुँजी तपाईँले देख्न सक्नुहुन्छ, पेड अप क्यापिटल 1 अर्ब 28 करोड 70 लाख रुपियाँ चाहिँ रहेको छ होइन। अघिल्लो वर्ष पनि कम्पनीले यसै अनुपातको 10% सेयर बोनस र 0.526% नगद लाभांश बाँडेको रहेछ। योभन्दा अगाडि पनि ल ठिकै छ, यो पनि एउटा जानकारी भयो हाथवेको बारेमा। चाहिँ अरू कुकुनमा चाहिँ हामीले चाहिँ बोनसको लागि सोच्न सक्छौँ भनेको ल सरकारी कार्यालयमा टिएमएस प्रतिबन्ध हामी सबैलाई थाहा नै छ। अर्को के छ त, अर्को सरस्वती हेर्दाखेरि भगवती हाइड्रो पावरले लाभांश घोषणा गरेको छ है। यो कुरा तपाईँले बुझ्नु होला के छ त अवस्था। बीजीडब्ल्यूटीले पनि गत आर्थिक वर्षको नाफाबाट वितरण गर्न प्रस्ताव गरेको छ है। नाफा लाभांशका लागि 24 वार्षिक साधारण सभा बोलाएको छ भनेको सभा असोज 26 गते बुधबार बिहान 11 बजे अन्नपूर्ण ब्याङ्केटमा नयाँ बानेश्वरमा काठमाडौँ हुँदैछ। भनेपछि कम्पनीले सेयरधनीलाई 4% बोनस सेयर र करसहित 10.7368% नगद लाभांश कुल 14.73% वितरण गर्ने भनेको पछि नगद चाहिँ अलि धेरै वितरण गर्न लागेको छ। ठिक छ, यो पनि राम्रै कुरा हो है। नगद दिन लागेको छ जुन यसमा चाहिँ एउटा प्राइसमा चाहिँ फ्लक्चुएसन आउँथ्यो, सेयर अलिकति धेरै प्रतिशत दिएको भए थोरै प्रतिशत चाहिँ सेयर 4% मात्रै छ भनेपछि यसले गर्दा खासै धेरै ठुलो इफेक्ट पनि पर्दैन होइन। क्यास बोनस छ होइन, क्यास बोनसको लागि तपाईँले यो स्टकलाई चाहिँ बाईको लागि पनि कन्सिडर गर्न सक्यो। के छ अहिलेको अवस्था त्यो पनि हेरिहाल्छु बीजीडब्ल्यूटीको होइन, भगवतीको। ल ठिक छ भनेपछि ल तपाईँहरूले यो स्टकलाई पनि तपाईँले चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ है साथीहरू है। ल असोज 2 गते बुक क्लोज गर्ने निर्णय गरेको छ नि भदौ असोज। ल ठिक छ, असोज 2 त सकिसकेको जस्तो छ है। ल ठिकै छ, त्यही पनि।
बुक क्लोज भइसकेको जानकारी भइसक्यो भनेपछि ल ठिकै छ। यस्ता न्युजहरू हामी देख्न सक्छौँ। सुन चाँदीको आजको मूल्य यस्तै सामान्य न्युजहरू चाहिँ हामीले देख्न सक्छौँ भनेपछि साथीहरू सरसर्ती ओभरअली हामी नेप्सेमा गएर चर्चा र परिचर्चा गर्छौँ त। ल ठिक छ, ल ठिक छ। भगवतीको हेर्ने हो भने इन्डिकेटर वाइज टेक्निकल वाइज के छ त यसको अवस्था भन्ने कुरा हामी चर्चा गर्ने हो भने ठिक छ। यसबाट होइन, यसबाट हेरौँ, चुकुलकोबाट हेरौँ है त। बटाबट धमाधम चाहिँ तपाईँको लाभांश घोषणा र राइट सेयरको चाहिँ घोषणा आइसकेको छ, त्यो तपाईँले देखि नै रहनु भएको छ साथीहरू। भनेपछि अब के गर्ने त भन्ने कुरा हुनसक्छ। कुन स्टक लिने, बिजी हेरौँ है त, बिजिडब्लुटी लिइसक्नुभएको साथीहरूले एउटा व्यापक रूपमा चाहिँ साइडवेज देखिरहेका छौँ भनेपछि अब यस्तो स्टकहरूमा चाहिँ हामीले बिस्तारै इन्भेस्ट गर्दै जानुपर्छ है साथीहरू, किनभने तपाईँको देख्न सक्नुहुन्छ एमएसिडी पनि एउटा सेन्टिमेन्ट बनाइरहेको छ है, अनि न्युज पनि राम्रै छ। 10% को चाहिँ तपाईँलाई चाहिँ क्यास बोनस दिँदैछ भनेपछि ठिक छ, 4% को सेयर बोनस ठिक छ। यतातिर पनि तपाईँले चाहिँ बाईको लागि सोच्नुपर्ने बेला चाहिँ आएको छ है। इन्डिकेटरले पनि अलिअलि थोरै गरेर बाई गर्ने बेला देखाएको छ। एडिएक्सले पनि तपाईँको स्ट्याटिस्टिकले चाहिँ अझै अलिकति साइडवेज गरेर फेरि पनि बाउन्स ब्याक पनि देखाउँछ। ओभरबटको एरियामा छिट्टै आइसकेको छ भने चाहिँ अझै साइडवेज भएर चाहिँ तपाईँको अलिकति साइडवेज भएर टाइम वेस्ट गरेर फेरि बाउन्स ब्याक हुने बेलामा छ भनेपछि यस्तो स्टकलाई चाहिँ तपाईँले चाहिँ बाईको लागि बिस्तारै सोच्न सक्नुहुन्छ। जुन एउटा देख्न सक्नुहुन्छ अप्पर ब्यान्ड र लोवर ब्यान्ड कस्तो खुम्चेको छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है। जुन अप्पर ब्यान्ड र लोवर ब्यान्ड छ एकदम खुम्चेको छ भनेपछि तपाईँले चाहिँ बाईको लागि अभियसली सोच्न पर्ने बेला चाहिँ आएको छ है। यो कुरा बुझ्नुलाई सासको कुरा गर्दाखेरि यस्तै अपर्च्युनिटी चाहिँ दिने बेला यस्तै यस्तै बेला हो, त्यो भएर ध्यान आकर्षण गराउन चाहन्छु। अब सरस्वती सासलाई हेऱ्यो भने त्यस्तो एग्रेसिभ बाई गरिहाल्नु पनि आवश्यक छैन होइन। एमएसिडीमा एउटा डाइभर्जेन्ट बन्न कोसिस भइरहेको छ, जुन एउटा चाहिँ लोवर ब्यान्ड स्ट्रेन लाइन छ, एमएसिडी लाइन छ, त्यो चाहिँ स्ट्रेन लाइनको छेउछाउलाई चाहिँ क्रस ओभर गर्न आइरहेको छ। हिस्टोग्राम पनि निरन्तर झरिरहेको छ, भोल्युम देख्न सक्नुहुन्छ नि, सकारात्मक कार्य यसमा हुँदैछ भन्ने कुरा बुझिरहन सक्नुहुन्छ। भनेपछि एडिएक्स पनि 24तिर झरिसकेको छ भनेपछि अब एउटा मुभ आउन सक्ला भनेपछि एग्रेसिभ बाई भन्दा पनि डिफेन्सिभ बाई गर्दै अघि बढ्दाखेरि चाहिँ राम्रो खालको मुभ आगामी दिनमा यसमा देख्न सक्छौँ है। 8% को चाहिँ सेयर बोनस दिने घोषणा गरेको छ, तपाईँहरूलाई थाहा नै छ। ल हातवेको हेरौँ, हातवेलाई सरसर्ती टेक्निकली हेऱ्यो भने के छ त, अब के होला त हातवे भनेपछि ठिक छ, हातवे पनि साइडवेजको गतिमा छ, सरसर्ती भनेपछि बिस्तारै किन्ने बेला आएको छ है, झ्यापक किन्ने होइन, यहाँनिरबाट एउटा डाइभर्जेन्ट बन्छ कि भन्ने कुरो बनेन भने अझै वेट गर्नु पऱ्यो भनेपछि सस्तोको रूपमा बिस्तारै किन्दै जाँदा हुन्छ है। त्यो चाहिँ सोच्नु पऱ्यो। सस्तोको रूपमा यो साइडै चलिरहेको छ, अझै 5 देखि 10 दिन लगाउला, त्यसपछि एउटा मुभ आउँछ भनेपछि तपाईँले इन्ट्रीको लागि पनि सोच्न सक्नुहुन्छ। न्युज पनि राम्रै छ भनेपछि एउटा राम्रो खालको मुभ आउने सम्भावना छ, यो कुरा पनि भन्न चाहन्छु। ल ठिकै छ, आजलाई चाहिँ तपाईँहरूको सामु यति नै गर्न चाहन्छु। हामीले सरस्वती कम्पनीको न्युजहरू चाहिँ के आएको छ, कसो आएको छ भन्ने कुरातिर हामीले ध्यान आकर्षण गरायौँ है, त्यो कुरा त ठिकै छ है। ल ठिक छ, ल सबलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको लाइभ हामी यति नै गर्न चाहन्छु। तपाईँले हाम्रो आगामी नेप्से ट्रेडरलाई यस्तै न्युजहरू सुन्नको लागि लाइक र कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। ल साथीहरू, ल सब्सक्राइब नै गरिदिनु होला। ल धन्यवाद।